नमस्ते and welcome to my channel. I hope you guys are fine. म नितिन सन्चै छु। सो आज चाहिँ मसँग बाइक रहेको छ केटिएमको एडभेन्चर 250। उसको यो चाहिँ बाइक राहुलको, अनर अफ the bike होइन। सो उसँग नि आज हामी सोध्छौँ कस्तो हो, उसलाई यो बाइकको बारेमा कति खर्च लाग्छ के छ, हामी बिचमा गएर सोध्छौँ। आज मेरो बाइक चाहिँ राहुलले चलाउँदैछ। सो बाहिरबाट आएको त्यो कारणले गर्दाखेरि चाहिँ अलिक ठुलो छ होइन। So let's not look at this होइन। सो खतरा च्यासिस चाहिँ एकदम लाइट वेटेड छ भन्ने छ। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो र I'm riding this bike for the first time. I really excited to ride this bike.
न्युट्रलमा मात्रै स्टार्ट हुन्छ।
Okay, oh wow, that's good. अब गाडी चाहिँ न्युट्रलमा मात्र स्टार्ट हुन्छ, अरूमा स्टार्ट हुँदैन भन्ने सुनेको चाहिँ।
तपाईँ चलाउने?
म चाहिँ चलाउने।
ब्लग बनाउन।
ब्लग बनिरहेको छ। You're on this vlog.
Hello hello.
Alright, so उसले पुछिसकेको छ हिमालले, एभ्रिथिङ is चाटचुट भएको छ है। सो 250 cc हो, खत्रै कुद्छ कुद्न चाहिँ। इनिसियल पिकअप चाहिँ खत्रै छ भन्ने सुनेको थिएँ मैले होइन। हामीसँग चाहिँ एफजेड छ, नट केटाहरू गयो। सो यो चाहिँ मैले सुनेको थिएँ होइन, अरे खत्रै मजा होला। सो यो म्यान खतरा वाइड छ त गाडी त हो भन्ने है। सो की कहाँ छ? मेरो की चाहिँ यहाँनिर भन्थ्यो, यसको की चाहिँ यहाँनिर रहेछ है। पहिला अन गरौँ। डिस्प्ले, एलइडी डिस्प्ले, खतरा डिस्प्ले यो चाहिँ है। एबिएस अन छ, गियर पनि देखाउँछ। यो चाहिँ न्युट्रलमै राख्नुपर्छ अरे गाडी, बल्ल चाहिँ बल्ल स्टार्ट हुन्छ भन्ने सुनेको थिएँ मैले। न्युट्रल ओ आऊ, गो ब्रो। ओ ओ आएको छ, क्या मजा आउने रहेछ यार। अनि कस्तो मजा आउने के, कति लग्जरियस गाडी यार यो, ओभर लग्जरियस छ त यार। ओहो, it's really fun. आज चाहिँ कताबाट गयो केटाहरू? हामी त जाउँ है त। ओहो मजा आइरहेछ यार चलाउन चाहिँ यार। 250 cc हो होइन, पावर खतरा छ। इनिसियल पिकअप त कुरै नगरौँ। हेर इनिसियल पिकअप हेर्न। ओ ओ यो म्यान, इनिसियल पिकअप हेर्न कस्तो खतरा यार। उए बवाल छ त यार। 250 के। आहा, हामी भाँडगाउँ जाँदैछौँ होइन। होइन यार, यस्तो बाइकमा त कुदाउने हो नि, यो त उड्छ गाडी यार। हेर त कस्तो कटिङ छ यार। ओ नाइस। अब अफरोड सेगमेन्ट हामी अफरोड चलाउँछ गाडी चाहिँ अब हामी होइन। केटाहरू अगाडि छन्, आज त हामी तुफान हो नि फेरि। ओहो खत्रै यार गाइज यार। म त यदि तपाईँहरूले टुरिङ बाइक लिन चाहनुहुन्छ भने चाहिँ केटिएमको यो 250 एडभेन्चर चाहिँ लिँदा हुन्छ यार। म त फ्यान भयो त भने यार, यस्तो लग्जरियस छ गाडी यार। त मेरो बाइक खत्रै देखिया छ फेरि, नदेखिया चाहिँ होइन है फेरि। यो कस्तो राम्रो बाटो बनाएको छ नि त अहिले त है। मेरो बाइक पनि खत्रै देखिया छ, देख्नु त, मेरो बाइक पनि खत्रै देखिया छ। ल है, मजा आइरहेछ यार। माथि जाने हामी अब यहाँबाट रमाइलो एकदमै। माथि हो, माथि हो, माथि हो, माथि हो, भाँडगाउँ, भाँडगाउँ माथि हो। अनि यस्तो गाडी त अनि तेरिका यार, क्रुज हो नि गाडी, क्रुज भन्दा नि डबल क्रुज। ओके, अब यसो अगाडि गएर हामी केटाहरूलाई कुट्छौँ होइन, यसो वाक गराउन हाल्छौँ होइन। त्यसको बारेमा थोरै भन्छु यसो अगाडि गएर। यार अति मजा आएको छ, कति लाइट वेट हो क्या गाडी यार, अति लाइट छ यार। कसम यार, यस्तो मजा त मलाई सिएक्स पछि बल्ल आयो यार। खतरा सस्पेन्सन, अगाडि त कुरै नगरौँ, कस्तो सस्पेन्सन छ भनेर बवाल छ होइन, नेक्स्ट लेभल छ क्या चाहिँ है। So this bike is next level, really it's a next level bike है। So if you wanna buy this touring bike, definitely I recommend everyone to buy this touring bike. खतरा छ।
है। गियर सिफ्टिङ बबाल, अति बबाल होइन। अगाडि टायरले त यस्ता अफ रोड त केही होइन यसको लागि त है, यसको लागि अफ रोड त केही पनि होइन क्या, यस्तो बबाल कुद्छ होइन। And talking about the tyre, टायरको size पनि ड्युकको भन्दा त अलिक सानै छ होला, तर खतरा छ, ब्रेकिङ ओभर दामी है। अनि त्यसपछिबाट यसको स्पकेट पनि ठुलो छ, अस्ति मैले बाहिरबाट हेरेको थिएँ, it's Assam. अनि त्यसपछिबाट handling, gripping, everything is awesome होइन। सो यदि अगाडि इन्फोहरू हेर्ने भने चाहिँ यहाँनिर है, यो चाहिँ अब हामी साइड स्ट्यान्डमा छ नि त, त्यो कारणले गर्दा साइड स्ट्यान्डमा आएको। अनि कुनै एक ठाउँ छ तर गएको छैन, माथि बेच्छन् होला।
तपाईँले भनेपछि त अलिकति हुन्छ नि।
म चाहिँ हिँडेर आउने। ऊ त्यो घर हो माथिको, हिमालय लानु पऱ्यो नि अलि पछाडि। ऊ त्यो घर हो क्या माथिको? अँ माथि हो। अब चढ कि तिम्रो गोटी? यही हो यो घर हो पहिलाको। कस्तो लागिरहेछ माइका पनि बनाएको यहाँ त। एसएम भ्लग GM ऊ त बिचको बाइकमा।
SE
यसको नाम के हो? यसको नाम के हो? अहिले चाहिँ हामी भाँडागाउँमा आएको छौँ। यो चाहिँ भाँडागाउँको फेमस, यहाँ चाहिँ सुन्तलाहरू एकदमै बेसी पाइन्छ होइन। सो सुन्तला यति मिठो पनि हुन्छ होइन। अलराइट, सो सुन्तला, सो भाँडागाउँको यो पहिलो सुन्तला हो।
है हाम्रो यो है
सुन्तला एक्सपर्ट
सुन्तला मात्र होइन, धेरै चिजको
समझ रहे हो? जियोग्राफीको होइन, नेपालको भूगोलको बारेमा केही हजुरलाई प्रश्न भयो जहिले नि सौगात पौडेललाई सम्पर्क गर्न मिल्छ।
बाटो साटो
बाटोघाटो फेरि गुगल म्याप हेर्न चाहिँ आउनु न उहाँलाई
बाटोघाटो।
अरे कहना क्या चाहते हो?
होइन, गुगल म्याप हेर्नुभयो भने चाहिँ उसले सबसे लामो बाटो जानुहुन्छ, म्यापमै नदेखिएको लामो बाटो त्यो पनि।
ल अब रेस को को हान्ने हो? ल ल एकछिन।
लुक्स हेर्न सक्नुहुन्छ।
ल thank you so much. यो बाइक उसको मन दुख्छ चसक्क। केही छैन, जसको भयो नि रमाइलो भयो नि होइन। ल के ब्लगमा के भन्न चाहन्छौ?
लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ल गर्नु ल है सबैजनालाई है। ओके,
तपाईँको कति मिलियनको गोल हो?
मेरो मिलियन, धेरै मिलियनको गोल।
लगभग।
ल ल यसो चढ।
ल
हाम्रो
होइन, ल ल
अर्को
हामी कतिर गराउँछौँ भाइ।
कर्जुरा जान्न। कस्तो लागिरह?
दामी।
दामी।
बाबा होइन के सिटी लावर कि
ल कस्तो लाग्यो, मजा आयो? ल सो केटिएम 250मा खतरा मजा आयो बाबुले। अब हामी यहाँबाट गर्जुरा हुँदै गर्जुराबाट हामी चाहिँ तल ओह्रालो निस्किन्छौँ। सो अब let's go. Alright, so हामी यहाँबाट अब निस्क्यौँ, सुन्तला नि खाइयो होइन। ल पछि जाऊ, अब चाहिँ हामी गर्जुरा पुग्छौँ। आऊ, कस्तो लाग्यो? रमाइलो भयो नि, यही हो कि रमाइलो होइन, साँझ फर्म रमाइलो भएछ। मलाई त यो बाइक साह्रै मन पऱ्यो यार। अब जानेछु फेरि त्यही भएर कि, नत्र भने चाहिँ अर्को चोइस त यहीँ हुन्थ्यो। अलराइट, सो यतिखेर चाहिँ हामी गर्जुरा आएको छौँ होइन। So KTM 250 adventure, it was really awesome. यस्तो मजा आयो। मसँग चाहिँ हिमाल भाइ पछाडि थियो होइन, बिचरा हिमाल भाइ डरायो होला होइन, मलाई जति बटायो त्यति बटाउनु मन लागेको थियो कि। यो बाइक बिलोङ टु राहुल होइन, सो डक्टर राहुल है। अब उसलाई चाहिँ म यो बाइकको बारेमा हल्का थोरै सोध्छु, कहिले किन्यो अनि त्यसपछिबाट how is experiencing about this bike, कस्तो लागिरहेछ, सर्भिसिङ चार्जेस कस्तो छ, कति किलोमिटर उसले गुडायो, उसलाई चाहिँ बेस्ट अफ the best सबसे मनपर्ने पार्ट चाहिँ यो बाइकको बारेमा के हो, then after उसलाई चाहिँ मन नपर्ने पार्ट यो चेन्ज गऱ्यो भने चाहिँ केटिएमले योभन्दा अझै राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ के हो भनेर I will ask him. So welcome Rahul. So thank you so much, फर्स्टमा thank you so much for giving me the wonderful opportunity होइन।
Thank you दाइ, thank you.
सो त्यो मजा आयो एकदमै होइन। सो सायद यो गुल्मीमा पनि अब एउटा मात्र दुईवटा मात्र छ बाइक, मलाई एकदम चलाउन मन लाग्थ्यो, तर भगवान्ले उसले मेरो लागि पठाए जस्तै भयो कि ठ्याक्कै। तिमीले किन्दाखेरि कति थियो भनौँ?
मैले चाहिँ ल 8 हालेको, 8 लाख हालेको।
8 लाख।
यो पोखराको फर्स्ट पिस हो हुन चाहिँ, त्यही भएर त्यो आउने बित्तिकै झार्ने किनिहालेको मैले, त्यही भएर।
ओके, कति वर्ष भयो किनेको?
किनेको 2.5 वर्ष जस्तो भयो होला, 2.5 भयो, 2 2.5 त्यस्तै भयो।
2.5। कति गुडायो तिमीले अहिलेसम्म?
20,000।
कस्तो छ एक्सपिरियन्स?
एक्सपिरियन्स चाहिँ रमाइलो छ बाइक चाहिँ, बाइक चाहिँ खतरा रमाइलो हुन्छ, पिकअप राम्रो छ, अनि अफरोडिङको लागि पनि एकदम रमाइलो हुन्छ, हाइवेहरूमा नि एकदम रमाइलो हुन्छ यो बाइक चलाउन, हाइवेहरूको लागि होइन, टुरिङहरू यताउता गइन्छ भने रमाइलो हुन्छ।
रमाइलो छ होइन? हाइवे है?
म अब कहाँ लोमान्थाङ पुगेँ, अनि त्यसपछि यो ढोरपाटन है, अनि अब चितवन यताउता फाटाफुट्टी त पोखरा काठमाडौँ त्यो त सबै हुन्छ नि त। अनि त्यस
भनेपछि ओभरअल तिमीलाई एकदमै राम्रो लागेको छ एक्सपिरियन्स होइन।
हजुर,
सो एउटा चिज जुन बाइक, यो बाइक यसको बारेमा तिमीलाई मनपर्ने चिज, one thing what you really love.
यसको चाहिँ हाई स्पिड त्यो मेन्टेन चाहिँ एकदम राम्रो हुन्छ क्या, 100मा मस्त 100 100 हुन्छ नि, 100देखि 120को बिचमा चाहिँ आनन्दले बाटोले दिन्छ भने चाहिँ यसलाई राम्रो मेन्टेन गरेर चलाउन मिल्छ। अनि पिकअप राम्रो छ। अनि अर्को भनेको सस्पेन्सन नि रमाइलो खालको, अब सिआरएफ ऱ्यालीको जस्तो दामी त छैन, तर जस यो प्राइस रेन्जमा चाहिँ बेस्ट छ।
मैले त्यो पिकअपको बारेमा त्यो छैन, मजा आउँछ। मैले एउटा कुरा फिल गरेँ अघि, हामी मैले म कुरा गरिरहेको थियौँ, पिकअप चाहिँ बवाल, आउट अफ नो वेयर, एक गियरमा त बस कुरै नगरौँ। सो मैले चाहिँ ड्युक चलाउँदाखेरि चाहिँ खासै त्यति एक्सपिरियन्स चाहिँ आउँदैन, definitely it was made for the off road, off रोडलाई बनेको होइन नि त, अन रोडलाई बनेको। बट यसको एक्सपिरियन्स के छ भने अन रोड र अफ रोड दुइटैलाई किल गर्छ क्या, नेल्ड गरिदिन्छ होइन। So what is one thing you hate about this bike, के छ एउटा?
यसको केही बिग्रिने बित्तिकै 15,000
Okay, so this bike is quite expensive है त, है थोरै एक्सपेन्सिभ।
लास्ट।
ओके, सर्भिसिङ चार्ज कति छ यसको ओभरअल गर्दाखेरि?
सर्भिसिङ चाहिँ ओभरअल अब इन्जिनहरू सबै फेर्दा सोरुममै गऱ्यो भने चाहिँ एराउन्ड 10,000 भेट्छ।
लगभग तिमी 10,000को रेन्जमा चाहिँ महिनाको चाहियो, महिना त कतिमा तिमी सर्भिसिङ गर्छौ?
महिना होइन, सर्भिसिङ चाहिँ वर्षको एकचोटि दुईचोटि होला।
5,000मा गराउँछौ कि कतिमा गराउँछौ सर्भिसिङ?
मैले 5,000मा गराउँछु।
5,000 म्याक्सिमम् चाहिँ मैले हेरेँ अनुसार नि 5,000मा चाहिँ म्याक्सिममले चाहिँ केटिएम 250 एडभेन्चर चाहिँ बनाउँदो रहेछ। सो एकदमै मजा लाग्ने बाइक छ है। सो टुरिङको लागि बडा बबाल छ। हिजो राति मैले एउटा हल्का हेरिरहेको थिएँ यसको बारेमा, सर्च गरिरहेको थिएँ हिजो रातभरि, मैले धेरै हेरेँ यसको बारेमा। सो डार्क रेली भन्ने रहेछ एउटा, 450बाट इन्सपायर बाइक रहेछ यो चाहिँ होइन।
हजुर,
सो डार्क रेली तपाईँले हेर्नु भएको छैन भने डार्क रेली भनेको वान अफ the एकदम खतरा अफ रोडको लागि मेनली चाहिँ यो अहिले चाहिँ रिसेन्टली केटिएमले जितेको रहेछ कि, सो जिते सो डार्क भन्ने रहेछ होइन।
hardest. हजुर, केटिएम लगातार 4 वर्ष है कति वर्ष भइसक्यो जितिरहेको।
सो तपाईँले जुन यसो च्यासिस हेर्न सक्नुहुन्छ यहाँ आउँदा, यसो च्यासिस छ नि, यसो च्यासिस चाहिँ त्यहीँबाट इन्सपायर छ कि, 450बाट इन्सपायर छ यसको च्यासिस चाहिँ। एकदमै लाइट वेटेड होइन, चलाउँदाखेरि त अति नै बवाल मजा आउँछ है।
हजुर।
So saying that, so thank you so much for watching my vlog. So next vlog हामी डेफिनेटली भेट्नेछौँ। सो यो ब्लगमा चाहिँ एकदमै रमाइलो भयो। So please don't forget to subscribe and like share गर्नु चाहिँ नबिर्सिनु होला। So thank you all, my group is here है। So we had amazing day. So thank you.